लागि चाहिँ लाइसेन्स भर्जन लिँदा बेटर हो। ठिक छ हैन? अब हाम्रो कस्ट सेन्टर भनेर छ, कस्ट सेन्टर ट्यालीमा यो किन चाहिन्छ कस्ट सेन्टर एकचोटि पहिला हेरौँ। Why cost center needed? अब यो भनेको के हो त्यो पहिला बुझौँ। कस्ट सेन्टर भनेको चाहिँ जस्तै कस्ट सेन्टर भनेको चाहिँ एउटा यस्तो सेन्टर हो जसमा चाहिँ हाम्रो सेपरेट कस्ट र सेपरेट रेभिन्यू जेनेरेट हुन्छ क्या। सेपरेट, त्यसले आफै कस्ट र रेभिन्यू जेनेरेट गर्छ, कस्ट एन्ड रेभिन्यू प्रड्युस गर्छ। जस्तै अब कुनै कम्पनीहरूको धेरैवटा ब्रान्च होला अरे, ब्रान्च 1 होइन, ब्रान्च 2 भनेर होला होइन, ब्रान्च 1 जस्तै काठमाडौँमा होला, ब्रान्च 2 पोखरामा होला, अनि ब्रान्च 3 भैरहवामा होला, अनि ब्रान्च 3 बुटवलमा होला। यसरी हाम्रो चार पाँचवटा कुनै कुनै अर्गनाइजेसनहरूको चार पाँचवटा ब्रान्च, धेरैवटा ब्रान्च पनि हुनसक्छ। यस्तो केस आयो भने चाहिँ हामीले कस्ट सेन्टर युज गर्दा अलिकति बेटर हुन्छ। जस्तै कस्ट सेन्टर के यस्तो केसमा किन कस्ट सेन्टर युज गर्ने? कहिलेकाहीँ हामीलाई ब्रान्च वाइज रिपोर्टिङ चाहिने हुनसक्छ। जस्तै ब्रान्च वाइज हाम्रो एसेट कति छ, त्यो सम्बन्धित ब्रान्चमा एसेट कति छ, लायबिलिटी कति छ, हो यो डिटरमाइन गर्नको लागि हामीले कस्ट सेन्टर युज गर्छौँ। अनि यो ब्रान्च वाइज त भयो, अर्को प्रोजेक्ट वाइज पनि काम हुनसक्छ। जस्तै कन्स्ट्रक्सन कम्पनीहरूको त प्रोजेक्ट वाइज काम हुन्छ, प्रोजेक्ट वाइज काम हुन्छ कन्स्ट्रक्सन कम्पनीहरूको त। जस्तै एउटा कुनै प्रोजेक्ट लियो, प्रोजेक्ट 1 भनेर लियो, प्रोजेक्ट 1 भनेर लियो, अनि प्रोजेक्ट 2 भनेर लियो। हो यस्तो केसमा हामीले कस्ट सेन्टर युज गर्ने हो। अब कस्ट सेन्टर ट्यालीमा कसरी युज गर्ने त, अब त्यो हेरौँ। यो ट्याली नै उतो भइरहेछ, यसलाई पहिला क्लोज गर्नु। एकैछिन है, मेरो ट्याली ह्याङ भइरहेको रहेछ। दीपक दाई, दीपक सर सन्चै हुनुहुन्छ? चिया खाँदै हुनुहुन्छ। सुनिएन, तपाईँले साउन्डै खोल्नु भएको छैन।
अब सुनियो?
अँ सुनियो सुनियो।
ए ल ल हुन्छ, पढाउनु राम्रोसित।
केही भन्नु छ भने भन्नु पार्टिसिपेन्टहरूलाई।
ठिकै छ,
हजुर
ठिकै छ, अहिले केही छैन त्यस्तो भन्नुपर्ने।
ठिक छ। अब कस्ट सेन्टरको गरौँ। ट्यालीमा हाम्रो एबिसी कम्पनी थियो। जस्तै कस्ट सेन्टरको लागि चाहिँ हामीले फिचरमा गएर हेरौँ, F1 F11 थिचेर, F11 थिचेर फिचरमा हेरौँ। हाम्रो एकाउन्टिङ फिचरमा हुन्छ। यहाँनिर एकाउन्टिङ फिचरमा हाम्रो यहाँनिर cost or profit center management भनेर छ। यहाँ मेरो अलरेडी यस भइसकेको छ, मैले अलरेडी यस गरेको थिएँ यसमा, त्यहाँनिर यहाँ यस भइरहेछ। अब अलरेडी यस गरेर हामीले एक दुईचोटि इन्ट्री हानिसकेपछि फेरि यसलाई नो गर्न मिल्दैन। त्यहाँनिर यो चाहिँ अलिकति ख्याल गर्नु पऱ्यो। हाम्रो ब्रान्चै छैन भने यसलाई यस गर्नु भएन। ब्रान्चहरू कुनै पनि हामीले सिङ्गल एउटा अर्गनाइजेसन मात्रै छ भने यसलाई यस गरिराख्नु पर्ने हुँदैन। किनकि यस गर्यो भने फेरि उता कस्ट सेन्टरहरू देखाइदिएला, त्यो त्यहाँ हुन्छ। अनि अब हाम्रो ब्रान्च वाइज छ भने चाहिँ यहाँ कस्ट सेन्टर यस गरिदिनु पऱ्यो। अनि अब यो सबैलाई यस गर्नु पर्यो। अब use predefine cost center allocation in transaction भन्ने छ, यसलाई अहिले नो नै गरिराखौँ, यो यस गरिराख्नु परेन, अरू चाहिँ सबै यस गरिदिनु होला। अनि यसलाई सेभ गरौँ। यो सेभ गरिसकेपछि अब के हुन्छ भने नि, जस्तै हामीले एकाउन्ट इन्फोमा लेजर क्रिएट गर्छौँ नि, लेजर क्रिएट गर्दाखेरि जस्तै इन्भर्टर भन्ने हामीले एउटा एसेट किन्छौँ रे, इन्भर्टर भन्ने एउटा एसेट किन्छौँ भने यसलाई हामीले फिक्स एसेटमा राख्छौँ। अब फिक्स एसेटमा राख्दा यहाँनिर कस्ट सेन्टर are applicable भनेर आउँछ। हामीले त्यो त्यता इनेबल गरिसकेपछि मात्रै यता हाम्रो कस्ट सेन्टर are applicable भनेर आउने हो। अब यसलाई यस गर्नु पऱ्यो। यस गरिसकेपछि अब यसलाई इन्टर हानेर अब ओपनिङ छ भने हानिदिने, छैन भने नहानिदिने। अब यसको इफेक्ट कहाँ जान्छ भन्दा अब हामीले इन्ट्री हान्यौँ, यसको एउटा के हुन्छ इन्ट्री हान्दा, जस्तै एकाउन्टिङ भाउचरमा एउटा फिक्स एसेट पर्चेस गरेको छ, जर्नलबाट गरिदिउँ, फिक्स एसेट पर्चेस गरेको छ अरे, त्यही इन्भर्टर 50,000को पर्चेस गरेको छ अरे। अब यहाँनिर कस्ट सेन्टर भनेर आयो नि, हामीले त्यहाँ इनेबल गरेको कारणले यहाँनिर कस्ट सेन्टर भनेर माग्यो। अब हामीले कस्ट सेन्टर बनाएको छैनौँ भने पहिलेदेखि हामीले यसलाई अल्ट सी गरेर यहाँ नयाँ कस्ट सेन्टर बनाए हुन्छ। नयाँ कस्ट सेन्टर बनाएर जस्तै यो पोखरा ब्रान्चको हाम्रो फिक्स एसेट किनेको अरे, भनेपछि पोखरा ब्रान्चमा यस गर्नु पऱ्यो। यसलाई अब यो एलोकेसन दुइटै गर्दै भइहाल्यो। यो कस्ट क्याटेगोरी यस्तो हो, जस्तै यो चाहिँ कस्ट क्याटेगोरी हो होइन, कस्ट क्याटेगोरी तल कस्ट सेन्टर हुन्छ। अब कस्ट क्याटेगोरीमा हामीले प्राइम कस्ट, जस्तै कस्ट सेन्टरको पनि एउटा क्याटेगोरी हुन्छ, यो कुन एरियामा क्याटेगोरी गर्ने, जस्तै अब पोखरा भनेको गण्डकी प्रदेशमा होला अरे, गण्डकी प्रदेशको एउटा क्याटेगोरी बनाएर फेरि त्योभित्र अर्को पोखरा ब्रान्च, अरू गोर्खा ब्रान्च भनेर बनाउँदा भयो। त्यसमा जस्तै गण्डकी प्रदेश गऱ्यो भने यहाँ गण्डकी प्रदेश आयो। अब गण्डकी प्रदेशभित्र अब कुन कस्ट सेन्टर राख्ने त? अब यहाँ कस्ट सेन्टर बनाउनु पर्यो। जस्तै पोखरा राख्ने भने पोखरा राखिदिउँ, यसको कस्ट सेन्टरको पोखरा राखिदिउँ, के अरे क्याटेगोरी हाम्रो गण्डकी प्रदेश राखिदिउँ होइन, कस्ट सेन्टरको क्याटेगोरी गण्डकी प्रदेश राखिसकेपछि अब हामीले यसलाई एउटा गोर्खा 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 ब्रान्च भनेर गरिदिउँ। यो अरू केही गर्नु परेन। यसलाई ठ्याक्कै गोर्खा ब्रान्च गरिसकेपछि गण्डकी प्रदेशभित्र एउटा गोर्खा ब्रान्च भन्ने छ। जस्तै गोर्खा ब्रान्चको लागि हामीले 30,000 मात्रै किनेको भने 30,000 मात्रै लेखिदिनु पऱ्यो। फेरि अर्को ब्रान्च क्रिएट गर्दा भयो यसमा। अब पोखरा ब्रान्चको लागि हो भने पोखरा ब्रान्च क्रिएट गर्दा तनहु ब्रान्च भनेर क्रिएट गर्दै पनि भइहाल्यो। तनहु ब्रान्चको लागि 20,000, दुईवटा इन्भर्टर पर्चेस गर्यो, एउटा 30,000 गोर्खा ब्रान्चको लागि अनि 20,000 तनहु ब्रान्चको लागि। अब यसलाई सेभ गरिदिउँ कन्ट्रोल ए गरेर। अब हाम्रो यहाँनिर यसरी देखाइदियो। टोटल हामीले इन्भर्टर 50,000को पर्चेस गऱ्यौँ, त्यसमध्ये गोर्खा ब्रान्चको लागि 30,000, तनहु ब्रान्चको लागि 20,000। अब क्रेडिट के क्यासबाट पर्चेस गऱ्यो भने क्यासबाट नेगेटिभ देखाइरहेको छ यहाँ। जस्तै क्यासलाई पनि हामीले कस्ट सेन्टर एप्लिकेबल गराउन मिल्छ। यहाँनिर नो भएको छ, जस्तै यहाँ हामीले हेर्दाखेरि लेजर अल्टरेसनमा हेर्दाखेरि यहाँ नो भइरहेको छ। यसलाई पनि यस गरायौँ भने, यसमा पनि कस्ट सेन्टर माग्छ, यसमा पनि कस्ट सेन्टर माग्छ। त्यही अनुसार अब जस्तै गण्डकी ब्रान्च हो, गण्डकी प्रदेशको गोर्खा ब्रान्चमा 30,000, गोर्खा ब्रान्चले आफैले तिरेको हो 30,000 होइन। अब तनहु ब्रान्चले पनि आफैले पर्चेस गरेर आफैले तनहु ब्रान्चले पनि आफैले 20,000 गर्यो। भनेपछि यसलाई सेभ गरिदिउँ।
अब गोर्खा उनीहरूले इन्डिभिजुअली तिर्यो भने यस्तो भयो नि त। अब हेड अफिसले तिरेको छ भने यहाँ हेड अफिसकै एउटा बनाएर गर्दै भइहाल्छ, हेड अफिसकै कस्ट सेन्टर बनाएर गर्दै भइहाल्छ। अनि यसलाई सेभ गर्नु पर्यो न्यारेसन हालेर। अब यसको रिपोर्टिङ चाहिँ कसरी हेर्ने हो भने जस्तै डिस्प्लेमा जानु पर्यो, स्टेटमेन्ट अफ एकाउन्टमा जानु पर्यो। हाम्रो यहाँ कस्ट सेन्टर भन्ने छ स्टेटमेन्ट अफ एकाउन्टमा, त्यहाँ हेऱ्यो भने अब हामीले कसरी हेर्ने, कस्ट क्याटेगोरी अनुसार हेर्ने हो भने यहाँनिर गण्डकी ब्रान्चमा हाम्रो यति ट्रान्जेक्सन भएको देखाउँछ। गण्डकी ब्रान्चमा 30,000को एसेट किनेको अनि तनहुँ ब्रान्चमा 20,000को एसेट किनेको, यो चाहिँ कस्ट क्याटेगोरी मात्रै देखायो। त्यसपछि हामीले लेजर ब्रेकअप पनि हेर्न मिल्यो। लेजर ब्रेकअप जस्तै अहिले के को थियो, इन्भर्टरको थियो होइन। इन्भर्टरको हेऱ्यौँ भने इन्भर्टरको हाम्रो कुन ब्रान्चमा कति इन्भर्टर छ भनेर यहाँनिर हेर्न मिल्यो। गण्डकी प्रदेशमा टोटल 50,000 छ, त्यो मध्ये तनहुँ गोर्खा ब्रान्चमा 30,000 छ, हाम्रो तनहुँ ब्रान्चमा 20,000 छ। हो, कस्ट सेन्टरको हाम्रो युज चाहिँ यहाँ हुने भयो। ठिक छ होइन यहाँसम्म?
ठिक छ सर।
हाम्रो कस्ट सेन्टरको यति नै हो हामीले बुझ्नुपर्ने कुरा। अब जस्तै कस्ट सेन्टर पछि कस्ट एलोकेसन टु पर्चेस भन्ने छ, यसलाई अब हामी भोलिको क्लासमा चाहिँ यो अलिकति टाइम लाग्छ यसको लागि होइन। अब कम्पनी अल्टर गर्ने भन्ने कुरा छ। कम्पनी अल्टर गर्न त त्यही भयो, जस्तै हामीले कम्पनीको बारेमा अब केही न केही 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 कुरा अल्टर गर्नु मन लाग्यो भने उसले गेटवे अफ ट्यालीमा जाने, अनि यहाँनिर कम्पनी इन्फो भन्ने छ, F3 alt F3 थिचेर जानु पर्यो। यहाँ सेलेक्ट कम्पनी भयो, कनेक्ट कम्पनी, सर्ट कम्पनी, कम्पनीलाई बन्द गराइदिने भयो भने यहाँ बन्द गरिदिने, अनि अर्को नयाँ कम्पनी क्रिएट गर्ने भयो भने यहीँबाट क्रिएट गर्न मिल्यो, अनि अल्टर गर्ने यहीँबाट भयो।
स्क्रिन सेयर भएन,
हजुर,
स्क्रिन सेयर भएन।
स्क्रिन सेयर होइन। जस्तै यहाँ गेटवे ट्यालीमा आयौँ भने यहाँनिर अल्ट F3 थिचेर कम्पनी इन्फो भन्ने छ यहाँनिर साइडमा हेर्नु, यहाँ साइडमा थिचे पनि भइहाल्यो। अनि त्यसपछि सेलेक्ट कम्पनी, यो कम्पनी सेलेक्ट गर्ने भइहाल्यो। हाम्रो चाहिँ अल्टर कम्पनी, अल्टर कम्पनी भन्ने छ। कम्पनीको केही डिटेलहरू चेन्ज गर्न मन लाग्यो भने अल्टर कम्पनी, अब यहाँ कम्पनीको नाम देखाइहाल्यो, यहाँ कम्पनी सेलेक्ट गरेर अल्टर कम्पनी गरिदिने। अब यहाँ के के, जस्तै एड्रेस चेन्ज भयो भने कम्पनीको अरू फोन नम्बरहरू चेन्ज भयो भने, इमेल आइडीहरू चेन्ज भयो भने हो यो कुरा यहाँ हाल्नु पर्यो। अनि अब जस्तै यो चेन्ज गर्न पनि मिल्छ, तर मिल्यो भने के हुन्छ भने नि अगाडि मिले पनि यसले यो चेन्ज गर्यो भने फेरि डाटाहरू सबै लस हुन्छ। हामीले जस्तै योभन्दा पछाडिको यहाँ चेन्ज गरेर पछाडिको डेटा हाल्यौँ भने त्योभन्दा अगाडिको डाटा सबै लस हुन्छ। त्यही भएर यसलाई बेटर त्यतिखेरै हामीले जब जब कम्पनी क्रिएट गर्छौँ त्यतिखेरै हामीले ध्यान दिएर यसलाई यो डेटा हाल्नु पर्यो। यो कुरा अब चेन्ज गर्ने कुरामा। अब कम्पनी अल्टरको यति नै हो। अब अर्को हाम्रो चाहिँ सेक्युरिटी कन्ट्रोल इन ट्याली भनेर छ। जस्तै ट्यालीमा को कसलाई कन्ट्रोल गराउने सेक्युरिटी हो यो कुरा छ। ट्यालीमा एक्सेस को कसलाई दिने, को कसलाई नदिने, कतिको एक्सेस दिने भन्ने कुरा छ होइन। त्यसको लागि हामीले ट्यालीमा विभिन्न युजर आइडी पासवर्ड बनाउन मिल्छ। जस्तै जस्तै यिनी कम्पनी इन्फोमै तल हेर्नु, सेक्युरिटी अलिकति तल गइसकेपछि सेक्युरिटी कन्ट्रोल भनेर छ यहाँनिर। हो, यो सेक्युरिटी कन्ट्रोलमा जानु पर्यो। अनि यहाँनिर युजर एन्ड पासवर्ड, यहाँ युजरहरू नयाँ नयाँ युजरहरू क्रिएट गर्न मिल्छ। जस्तै डाटा इन्ट्रीको लागि हो कि अनरै हो कि भनेर, अनि Tally net audit, Tally.NET audit user, auditor हो कि युजर हो कि, यी हरेक यिनीहरूको लागि गर्न मिल्यो। जस्तै यो अनुसार हामीले फिचर यहाँनिर यो जस्तै डाटा इन्ट्रीको लागि एउटा सेक्युरिटी कन्ट्रोल हुन्छ, अनरको लागि एउटा हुन्छ, अडिटरको लागि बेग्लै हुन्छ, अनि युजरको लागि बेग्लै हुन्छ। जस्तै यहाँनिर हेऱ्यौँ भने हामीले टाइप अफ सेक्युरिटीमा गएर हेऱ्यौँ भने यहाँनिर जस्तै डाटा इन्ट्रीको लागि अब डाटा इन्ट्रीमा इन्टर हान्यौँ भने यसको लागि कतिको हामीले कतिको कुरा एक्सेस दिने भनेर यहाँनिर हामीले चेन्ज गर्न मिल्छ। यहाँनिर जस्तै बेसिक अब यिनीहरूलाई के के दिने, जस्तै अल्टर के अरे अल्टर गर्न दिने कि नदिने, कम्पनीसँग कनेक्ट गर्न दिने कि नदिने, अरू के के अथेन्टिकेसन दिने, जस्तै यिनीहरूको फुल एक्सेस दिने कि नदिने, यो अडिट प्रोग्रामहरू भयो, यो सबै फुल एक्सेस छ। अनि अर्को त्यही आयो। अब अर्को ट्याली नेट युजरको लागि कस्तो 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 दिने यिनीहरू कुरा भयो होइन। जस्तै days allowed for the back date voucher कतिवटा दिने कतिवटा नदिने भन्ने कुरा छ। अनि यहाँ चेन्ज गर्न कुनै भाउचरहरू प्रिन्ट गर्नुभन्दा अगाडि अल्टर गर्ने रुल लाउने कि नलाउने हो, यो कुरा भयो। जस्तै डाटा इन्ट्रीमै जाउँ एकचोटि। जस्तै यहाँनिर पनि अब बेसिक फेसिलिटी कस्तो दिने त यहाँनिर, जस्तै डाटा इन्ट्रीलाई पनि अनरको के अनरको उ त्यो दिने हो त, अनरको फेसिलिटी बेसिक फेसिलिटीहरू दिने हो त भन्ने यहाँनिर गरिदिने हो। सबै फुल एक्सेसै छ। कम्पनी फिचर्स, कम्पनी अब फुल एक्सेस यसलाई नदिने हो भने यहाँनिर जस्तै कम्पनी फिचर्सहरूको फुल एक्सेस नदिने हो भने यहाँ कतिको फुल एक्सेस दिइरहेको छ। जस्तै यहाँ क्यास फ्लोमा फुल एक्सेस दिएको छ होइन, ब्यालेन्स सिटमा फुल एक्सेस दिएको छ। अनि जस्तै कम्पनी फिचरमा अब हामीलाई यसलाई फुल एक्सेस दिन मन लागेन भने यसलाई प्रिभ्यू गर्ने मात्रै दिने हो कि प्रिन्ट गर्न मात्रै दिने हो कि अब अल्टर गर्न मात्रै दिने हो कि पुरै दिने हो कि पुरै दिने भए फुल एक्सेस दिनु पर्यो, डिस्प्ले गर्न मात्रै दिने हो कि, हो यो कुरा हामीले सेक्युरिटी कन्ट्रोलबाट गर्न सक्छौँ। यसरी हामीले के अरे कसैलाई एडिट गर्न नदिने तर उनीहरूलाई हेर्न मात्रै दिने हो भने त्यसरी गर्न सक्छौँ। अब यहाँ पासवर्ड पोलिसी पनि बनाउन मिल्यो यसबाट। जस्तै पासवर्ड पोलिसी एक्टिभेट मैले नो गरेँ, एक्टिभेट नो भएको छ। जस्तै एक्टिभेट गर्ने हो भने पासवर्ड कस्तो कस्तो खालको पासवर्ड स्ट्रेन्थ राख्ने, जस्तै मिनिमम पासवर्ड 8वटा हुने कि अनि प्यारामिटर सेट गर्ने कि नगर्ने भन्ने चाहिँ यस गरियो भने जस्तै मिनिमम अल्फाबेट क्यारेक्टर कतिवटा राख्ने, न्युमेरिक क्यारेक्टर कतिवटा राख्ने, स्पेसल क्यारेक्टर कतिवटा राख्ने, यो पासवर्डको स्ट्रेन्थ कस्तो बनाउने भन्ने कुरा हो। अनि जस्तै अब पासवर्ड एक्सपायरी 90 दिन 90 दिनभित्र पासवर्ड एक्सपायरी गराउने कि नगराउने, अब 90 120 जति दिनभित्र गराए पनि भइहाल्यो होइन, पासवर्ड चेन्ज गरिराख्ने सिस्टम भयो। अनि नोटिफाई ठ्याक्कै एक्सपायर हुनुभन्दा अगाडि नोटिफाई गर्ने कुरा भयो। Restrict the use of the old password, old password use गर्न नदिने कि नदिने भन्ने कुरा भयो। अनि अरू अप्सन छ allow the users to change the password, युजरलाई password change गर्न दिने कि नदिने भयो। यी कुरा छ, पासवर्ड पोलिसी भयो यिनीहरू।
अब अलिकति रिपोर्टिङ फ्रम ट्याली, यो रिपोर्टिङको कुरा हेरौँ अनि आजलाई सिधै होला। रिपोर्टिङको कुरा हेरौँ अलिकति। जस्तै ट्यालीमा रिपोर्टहरू हेर्नु पर्यो भने हामीले मेजर रिपोर्टहरू चाहिँ यसमा, जस्तै यहाँ पनि रिपोर्टहरू भनेर छ, ब्यालेन्स सिट भनेर देखेको छ होइन। जस्तै ब्यालेन्स सिटमा हामीले दुई तरिकाको ब्यालेन्स सिट निकाल्न सक्यो। यहाँ कन्फिगर गरेर यसलाई अलिअलि डिजाइनहरू चेन्ज गर्न, जस्तै कन्फिगरबाट यहाँनिर जस्तै भर्टिकल ब्यालेन्स सिट, यहाँ भर्टिकल ब्यालेन्स सिट भनेर मैले चुज गरेको छु, यस गरेको छु। अब नो गरेँ भने यो हरिजेन्टल ब्यालेन्स सिट हुन्छ। यो नो गरेर हेरौँ यस्तो एकचोटि हरिजेन्टल, यसलाई चाहिँ हरिजेन्टल भनौँ, किनकि यो हरिजेन्टल लाइन जस्तो छ नि त, सिधा यस्तो सिधा हरिजेन्टल लाइन जस्तो छ, त्यही भएर यो यस्तो सिधा यस्तो हरिजेन्टल लाइन जस्तो छ यसरी होइन। अब यसरी हरिजेन्टल के अरे भर्टिकल, यसरी भर्टिकल ब्यालेन्स सिट चाहिँ यस्तोलाई भर्टिकल ब्यालेन्स सिट भन्छ, सिधालाई चाहिँ तलदेखि माथि सिधा। कन्फिगरमा अरू कुरा पनि चेन्ज गर्न मिल्छ, जस्तै भर्टिकल बनाएपछि अब प्रफिट अर लसलाई ल्याबिलिटी देखाउने कि ल्याबिलिटी हुँदै हुँदैन, यो देखाउनै पर्दैन। अनि अब वर्किङ क्यापिटल फिगर देखाउने कि नदेखाउने भन्ने कुरा छ। अनि पहिला एसेट राख्ने कि ल्याबिलिटी, कता एसेट राख्ने कता ल्याबिलिटी राख्ने भन्ने कुरा छ यो। अनि exclude the particular with zero balance भनेको छ। जेरो ब्यालेन्स भएको पार्टिकुलरहरूलाई एक्सक्लुड गर्ने कि नगर्ने भनेको छ, नगरे पनि भइहाल्यो यसमा, त्यहाँ त्यो नाम देखाइराख्दा बेटर हो। एपियरेन्स अब यिनीहरू अरू कुरा भयो। अब बेस करेन्सी सिम्बल देखाउने कि नदेखाउने, यस गऱ्यौँ भने यसमा यहाँनिर माथि इन नेप्लिज रुपिज भनेर आयो नि त। यहाँ अलिकति माथि हेऱ्यो भने इन नेप्लिज रुपिज, अब त्यसलाई नो गरेको थियो भने हाम्रो त्यो देखाउँदैन थियो। यहाँनिर देखाएको छैन नि नो गर्दाखेरि, एस गर्दा देखायो, नो गर्दा देखाएन। हाम्रो ब्यालेन्स सिटको यति भयो। अब अर्को छ प्रफिट एन्ड लस एकाउन्टमा। प्रफिट एन्ड लस एकाउन्ट पनि त्यही हो। यो भनेको भर्टिकल भयो, अब यसलाई पनि होरिजेन्टल बनाउन मिल्यो। भर्टिकलमा यस गरेको छ, नो गरेपछि अब यो गरेपछि हरिजेन्टल भयो। यो हरिजेन्टल यहाँ अब ओपनिङ स्टक देखेको छ यहाँनिर होइन, अनि यता सेल्स देखेको छ, सेल्स देखेको छ, इन्डाइरेक्ट इन्कम देखेको छ, डाइरेक्ट एक्सपेन्सेसहरू देखेको छ, अनि त्यसपछि नेट प्रफिट देख्यो। यही नेट प्रफिट त ब्यालेन्स सिटमा जाने हो हाम्रो, यहाँनिर ब्यालेन्स सिट देखेको छ। अनि त्यसो स्टक समरीमा चाहिँ अलिकति हेर्नु पऱ्यो। स्टक समरी हेर्दाखेरि जस्तै हाम्रो यहाँ ओपनिङ पनि देखाएको छैन, ट्रान्जेक्सन पनि त्यसलाई पनि हेर्न मिल्यो। जस्तै यहाँनिर अब क्वान्टिटी रेट सबै राख्नु पऱ्यो। यो एकचोटि क्वान्टिटी नहालेर गर्दा पनि कस्तो देखिन्छ भनेर हेर्न मिल्यो। जस्तै क्वान्टिटी मात्रै हेरौँ, क्वान्टिटी मात्रै हेर्दा यो क्वान्टिटी यति यति ब्यालेन्स भनेर देख्यो। अब हाम्रो यो नेगेटिभ भएपछि अब यो मिस्टेक हो भन्ने एकचोटि सोच्नु पऱ्यो, त्यसलाई चेक गर्नुपर्छ कहाँ मिस्टेक भयो भनेर, माइनस हुने बित्तिकै। अनि यसैमा जस्तै नो नो गऱ्यो, अब opening balance yes, good inward yes, good outward, good inward भनेको पर्चेज भइहाल्यो, गुड आउटवर्ड भनेको सेल्स भइहाल्यो। यसलाई यस यस गरेपछि हाम्रो क्वान्टिटी मात्रै देख्यो अहिलेलाई। ओपनिङ यति थियो, इनवर्ड यति थियो, हाम्रो आउटवर्ड यति भयो, ब्यालेन्स यति रह्यो। अब यसलाई यस गरिदिउँ। यस गर्दाखेरि विथ भ्यालु निस्क्यो, रेट विथ भ्यालु निस्क्यो सबै। अब त्यसपछि अब अरू यहाँ विभिन्न कुरा छ, जस्तै आउटरको लागि ग्रस भ्यालु देखाउने भन्ने कुरा छ। यहाँ आउटरको लागि ग्रस भ्यालु देखायो भने के हुन्छ एकचोटि हेरौँ। जस्तै यहाँ आउटरको यहाँनिर जस्तै यसमा ग्रस भ्यालु बराबर छ होइन आउटरको। अब कहिलेकाहीँ एक्साइज ड्युटीहरू हुनसक्छ, त्यो एक्साइज ड्युटीहरू हो भने चाहिँ यहाँनिर ग्रस भ्यालु र यो भ्यालु दुइटै छुट्टिन्छ, त्यस्तो दुइटा फरक हुनसक्छ, त्यो कुरा भयो। अब स्टक समरीमा अरू हुने कुरा यति नै हो। जस्तै स्टक समरीमा अब हामीले फिचरमा जाँदाखेरि यहाँ फिचर हेर्नु पर्यो एकचोटि। जस्तै यो कुरा पहिले भनिसकेको छ, अर्डर प्रोसेसिङ अर्डरको कुरा भयो, इन्भोइसिङको कुरा भयो, अनि पर्चेस म्यानेज एडिसनल कस्ट, जस्तै कुनै सामान पर्चेस गर्दाखेरि एडिसनल कस्ट देखाउने कि नदेखाउने त्यो सामानसँग रिलेटेड त्यो कुरा भयो, अनि एउटै सामानको मल्टिपल प्राइस भन्ने कुरा भयो, कस्ट ट्र्याकिङ गर्ने कि नगर्ने त्यो कुरा छ। यो स्टक समरीको यो भयो। जस्तै यहाँ हामीले प्रफिट एन्ड लसमा यहाँनिर गर्दाखेरि जस्तै यहाँनिर भ्यालुएसन भन्ने छ F7 हेर्नु त। जस्तै यहाँ भ्यालुएसनमा अब हामीले स्टकलाई कुन भ्यालुएसन मेथडमा देखाउने, डिफल्ट भनेको चाहिँ हाम्रो जस्तै एकचोटि लेखिहाल्नु है।
Hello sir.
ए नेटै मेरो स्लो भएछ एक्कासी। ठिक छ, अब आजलाई अब यति गरौँला, अब रिपोर्टिङको अरू बाँकी भोलि गरौँला नि।
हस् सर, हुन्छ।
ए ल हस् हस्, आजलाई।